चाहिँ यो बस्तीको अन्नहरू फर्किँदैछ। यो रामकोटबाट सोल्टिदोबाट निस्किने बाटोमा यत्रो पहिरो झरेको छ। पहिरो झरेर बाटो पनि ब्लक, त्यसपछि तलसम्म नै पुरै झरेछ। अब काठमाडौँ जस्तो ठाउँमा त्यस्तो अवस्था छ। यहाँभन्दा माथि पनि दुई तिनजना चाहिँ छाप्रोमा किचेर मरेको भन्ने खबर आएको थियो।
निकालेर सबैको छोरा।
मान्छेको बिजोग भएको छ। यो बल्खुको तरकारी बजार नजिकै रहेको बस्ती हिजो अविरल परेको, हिजो रस्ती परेको पानी डुबान भएपछि अहिले मान्छेहरू आफ्नो त्यो त यहाँ छाडेर भागे पनि अहिले चाहिँ आफ्नो के के बचेको सामानहरू निकालेर सुकाउनको लागि तर्किनु छ अवस्था छ। आफ्ना लुगाहरू त्यो पानी बाढी पसेर भिजेका लुगाहरू चाहिँ खोलामै गएर सुकाउनलाई बसिरहेका छन् यहाँका।
भाइरल आसिका।
आसिका तामाङ चाहिँ यो बस्तीको अन्न फर्किँदैछ।
नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और। नजरिया नजरिया लागे नहीं कहीं और। लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और ओ नजरिया लागे।
दुई दिनदेखि परेको अविरल वर्षाका कारण चाहिँ आएको बाढीले यो बागमतीको नजिकै रहेको कुलेश्वर स्थित नजिकै रहेको यो सुकुम्बासी बस्तीमा पनि पुरै डुबान परेको थियो। हिजो डुबानमा हुँदाखेरि यहाँका मान्छेहरू चाहिँ अन्त्य गरेर बसेका थिए भने अहिले चाहिँ पानीको तह घटिसकेपछि आएर आफ्नो वासस्थानमा घरभित्र रहेका सुरक्षित सामग्रीहरू अनि हिलोले चाहिँ पुरै भिजेका कपडाहरूलाई यही बागमती नदीमै साइडमा यहाँ धुँदै अनि सुकाउँदै गएर गइरहेका छन्। आज त्यो हिजो अस्तिको त्यो बाढीको प्रभावले होला, आज काठमाडौँ उपत्यकाभरि जाम, एकदमै जाम छ। बागमती करिडोरको दुवैपट्टिका बाटोमा चाहिँ हिजो बढेको पानीको तहले एकदम हिलो बढाइसकेपछि त्यहाँबाट सवारी साधन नगुड्ने र वैकल्पिक बाटो खोज्ने हुँदा चाहिँ एकदमै वरिपरिका बाटाहरू, भित्री गल्लीहरू एकदम जामको अवस्थामा छन्। हामी पेप्सी खोलाबाट रामकोटसम्म पुग्नलाई पनि धेरै वैकल्पिक बाटोहरूको प्रयोग गर्नुपर्ने अवस्था आयो।